देखि यहाँ बस्नु भएको हो बा?
हजुर,
कति दिन भयो?
महिना दिन भयो।
महिना दिन भयो।
हजुर।
जसको केही छैन, जसको कोही छैन, उसकै सेवामा समर्पित मानव सेवा आश्रम।
आश्रममा जाँदा अलिकति सुख होला नि दाइ?
सुख त होला, म जान्ने आश्रममा किन यो सन्चो भएपछि बल्ल जाने।
काका, काका, खाना भयो कि नै? खाना जाउँ, खाना खान हामीलाई।
उठ्नुहोस्।
भोक लाग्छ?
यहाँभन्दा सजिलो मानव सेवा आश्रममा हुन्छ, नजिकै छ। तपाईँले औषधि उपचार गर्नका लागि जहिले जहिले अञ्चल अस्पतालमा जाने भनेर भन्नुहुन्छ। भाइहरूले तपाईँको सेवामा चाहिँ कहीँनिर पनि केही कमजोरी गर्दैनन्। त्यसले गर्दाखेरि पनि घुम्नुहोस्।
यता पर्स पनि छ भाइ, यो के रहेछ खै? खै उहाँको हो कि त?
तपाईँलाई त यो अवस्थामा त समस्या हुन्छ नि त। हामीले त तपाईँको राम्रोको लागि यहाँ सुत्नभन्दा मानव सेवा आश्रममा चाहिँ तपाईँलाई आश्रय दिने ठाउँ छ, त्यहीँ चाहिँ जाने भनेर हामीले अनुरोध गर्छौँ दाइ।
15 दिन रोकेको छ।
हजुर।
र यो आश्रमको प्राङ्गणभित्र छिरिसकेपछि उहाँहरूले धेरै कुराहरू पाउनुहुन्छ, जुन पहिला गुमिसकेका कुराहरू चाहिँ यहाँ फेरि पुनर्जन्म हुन्छ।
अनि तपाईँलाई यो म्याटहरू सुत्नलाई यो कसले दियो दाइ?
यो त आफै राखेँ मैले।
आफैले के किनेर ल्याउनु भयो?
होइन, मलाई दिँदैन केटाहरूले, फेरि टेटोवाला दिन्छन्।
टेटोवालाले दिन्छन्।
यहाँ तिनवटा छन् चोर।
तिनवटा चोर छन्?
अँ, तिनवटा आउँछन् चोर, यहाँ गोदा थाम्छन्।
तपाईँहरू सुते पनि?
अँ, यही लट्ठाले आउँछ।
हामीले तुलसीपुरको बसपार्क क्षेत्रबाटै दुईजना व्यक्तिहरूलाई उद्धार गरेका छौँ र एकजना व्यक्तिलाई चाहिँ हामीले तुलसीपुरको उद्योग वाणिज्य सङ्घ नजिकै बाट एकजना बुवालाई उद्धार गऱ्यौँ। तिनैजना।
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
अनि यो पुल मुनि पनि जाउँ, अनि सँगसँगै यो सल्यान रोड र हाम्रो घोराई रोडतर्फ जाने भन्ने मात्रै कुरो भएको छ। त्यो स्थानमा चाहिँ हामी हिँडेर मात्रै अब जति छौँ त्यति मान्छे यसो हेरेर अब।
बेवारिसी अवस्थामा यति बेला भेटाइसक्नु भएको छ। अब उहाँहरूको उद्धार मानव सेवा आश्रमले गर्नेछ।
दाजु, दाजु,
तपाईँ घर कहाँ हो पहिला?
घर छैन, जमाजर थियो, जमाजर बेचेर खाने। त्यहीँ बसिरहनु।
तपाईँ छोराछोरी कोही छैनन्?
कोही छैन।
अनि श्रीमती नि?
कोही छैन मेरो, एक्लै दिनभरि घुम्ने आएर सुत्ने।
श्रीमती छोराछोरी कोही हुनुहुन्न?
कोही छैन मेरो।
के कहाँ हुनुहुन्छ? कोही छैनन् भन्नाले बिहे नै नगर्नु भएको?
एक्लै हो, बिहे गरेर होइन।
हजुर।
यो ट्र्याक्टरमा काम पाएपछि काम गराउँछन् र बल्ल खाने हुन्छ। अब काम भएन, 3 दिन भयो काम भएन, बसिरहेको।
मान्छेहरू कोही हुनुहुन्छ तुलसीपुरमा?
कोही छैन, कोही छैन। म एक्लै कसै दिएपछि खान्छु, नत्र त्यस्तै भएपछि।
दाइ के छ, आश्रममा जाने नि है?
हजुर।
आश्रममा जाऊँ है?
म जान्न।
नजाने?
जान्न, मेरो खुट्टो यहाँ दुखिरहेको छ, खुट्टो एकदम काटिएको छ।
खुट्टो देखाउनुहोस् त।
देखाउनु त कस्तो
बाबु हेरिदेऊ त सानो।
यस्तो खुट्टो यो औँलो यस्तो काटेर यस्तो भएको छ।
ए।
सन्चो बनाएको छु।
के भएर काट्नुभयो?
ट्र्याक्टर दाबिदियो।
ट्र्याक्टरले?
ढुङ्गाले ढुङ्गा हाल्न थिएँ, पछाडि ओठ त्यो चर्न ढुङ्गा हाल्दा काटिदियो, काटेर त्यसरी दबाई गरेर त्यसले अलिक सन्चो बनायो। पछि म दबाई ल्याएर बल्ल सन्चो बनाएको।
अस्पताल जानुभयो?
अँ, अञ्चल अस्पताल। त्यसले गर्दाखेरि यो औँलोभरि बाङ्गिएको, अरूभरि सन्चो हुनु भएको छ। दही खान दिन्छ, दुईवटा गोली दिन्छ, त्यो गोली खाएर बस्ने।
आश्रममा जाँदा अलिकति सुख होला नि दाइ?
सुख त होला, म जान्ने आश्रममा किन यो सन्चो भएपछि बल्ल जाने।
यसरी
दाइ यसलाई त सन्चो गराउन सकिहालिन्छ, त्यहीँ पनि उपचार भइहाल्छ दाइ।
हुन्छ, तर म जान्न, मलाई अझ 15 दिन रोकेको।
तपाईँ कति वर्ष भयो यसरी रोडमै बस्नुभएको? कति दिन?
धेरै भयो त यहाँ त म त वर्ष दिन भयो बसेको। अञ्चल अस्पतालले हेरिरहेको छ, अझ दही खुवाउँछ, सन्चो सन्चो बाबु सन्चो भयो बल्ल जाउला भन्छ। बिहान म 10 बजी ठ्याक्कै पुग्नु पऱ्यो त्यहाँ।
तपाईँ आश्रममा गए पनि हामीले अस्पताल त लिएरै जान्छौँ नि।
नै आश्रमको दबाईले मलाई सन्चो बनाउनु।
आश्रमको दबाई होइन दाइ, त्यहाँ त बस्ने खाने त्यहाँ छुट्टै खालको वातावरण हुन्छ नि त तपाईँलाई।
हुन्छ, त्यो मलाई थाहा छ।
औषधिको कुरा त औषधि पनि हुने भइहाल्यो।
यहीँ खुवाउनु लाग्छ, 15 दिन रोकेको छ, 15 दिन बस्नुहोस् भनेको छ। बिहान 10 बजी जानुपर्छ, ठिक्क उसले सुई पनि लगाइन्छ, दबाई पनि खुवाउँछ। त्यही सन्चो
नि त अञ्चल अस्पताल जानु होला, मानव सेवा आश्रममा जाने, अनि तपाईँको उपचार पनि हुन्छ, खानलाई लाउनलाई समस्या पनि हुँदैन।
जान्छु म। हुँदैन।
आजकल हेर्नु न हुरी बतास पानी आइरहेको छ नि त, तपाईँलाई त यो अवस्थामा त समस्या हुन्छ नि त। हामीले त तपाईँको राम्रोको लागि यहाँ सुत्नभन्दा मानव सेवा आश्रममा चाहिँ तपाईँलाई आश्रय दिने ठाउँ छ, त्यहीँ चाहिँ जाने भनेर हामीले अनुरोध गर्छौँ दाइ।
15 दिन रोकेको छ।
हजुर।
15 दिनसम्म मैले यहाँ अञ्चल अस्पताल गइरहन्छु।
केही हुन्न दाइ, हामी त्यहीँबाट तपाईँले
त्यहीँबाट जान पाइन्छ।
अञ्चल अस्पताल जान पाइहाल्छ।
पाइन्छ।
जाऊँ दाइ, हिँड्नुहोस्।
म जान्न आज, जान्नु म कहीँ जान्नु।
जाऊँ दाइ, हावाहुरी आउने भनेको छ।
अनि हावाहुरी म कहीँ जान्नु आज, यहीँ बस्नु यहाँ छ।
हामी पनि त्यहाँ जान्छौँ फेरि फेरि हेर्न, तपाईँलाई कस्तो छ, सन्चो भयो कि भएन, तपाईँ स्वास्थ्य अहिले कस्तो छ भनेर हामी बिचबिचमा पनि फेरि हेर्न जान्छौँ के। तपाईँलाई आश्रममा मात्रै लगेर छोड्दैनौँ। आश्रममा लगिसके सन्चो भयो कि भएन, तपाईँ कतिको सुधार आयो, अनि तपाईँको घरमा फ्यामिली कोही हुनुहुन्छ कि नै, त्यसरी पनि खोज गर्छौँ हामी। तपाईँको परिवारलाई पनि खबर गरिदिन्छौँ, अनि तपाईँ सन्चो हुनुभयो भने फेरि घरमै जानुहुन्छ, राम्रोसँग बस्नुहुन्छ।
15 दिनलाई रोकेको छ, 15 दिनभन्दा पछाडि म यहाँ बस्दैन। बिहान सब्जीवाला लाउँछ यहाँ 2 बजीतिर, त्यहाँ उठ्नुपर्छ, सबै उठ्यो यत्रो ढुङ्गा फाल्दै म यहाँनिर बसिरहन्छु।
यहाँभन्दा सजिलो मानव सेवा आश्रममा हुन्छ, नजिकै छ। तपाईँले औषधि उपचार गर्नका लागि जहिले जहिले अञ्चल अस्पतालमा जाने भनेर भन्नुहुन्छ, भाइहरूले तपाईँको सेवामा चाहिँ कहीँनिर पनि केही कमजोरी गर्दैनन्। त्यसले गर्दाखेरि पनि हिँड्नुहोस्। हामीले
म जान्न 15 दिन रोकेँ, 15 दिनलाई रोक्छु, अञ्चल रोक्यो। त्यसले भनेको छ दबाई खाना आउनु 10 बजी जानुपर्छ, मलाई दिनभर त्यहीँ राखेछ, दबाई खुवाउँछ। 15 दिन पछाडि बल्ल जाने, 15 दिन रोकेको छ।
कहाँ आश्रम 15 दिन पछाडि जाने?
15 दिन पछाडि जाने।
अनि आजै गएर झन् राम्रोसँग खानलाई बस्नलाई समस्या छैन भनेर भनिरहेछौँ त।
होइन, म जान्न आज 15 दिन रोक्यो, 15 दिन रोक्यो। अन्त पछाडि भनेपछि रोक्नु।
औषधि मात्रै दिन्छ कि इन्जेक्सन पनि केहीको
सुई लगाइदिन्छ अनि औषधि दिन्छ, दुईवटा गोली दिन्छ।
अनि तपाईँलाई यो म्याटहरू सुत्नलाई यो कसले दियो दाइ?
यो त आफै राखेँ मैले।
आफैले के किनेर ल्याउनु भयो?
होइन, मलाई दिन्छ यहाँ केटाहरू दिन्छ, यो टेटोवाला दिन्छन्।
टेटोवालाले दिन्छन्। अनि तपाईँको कोही इष्टमित्र कोही कोही छैनन्?
कोही छैन।
कोही न कोही त होला नि त।
कोही छैन।
श्रीमती छोराछोरी नभए पनि दिदी बहिनी दाई भाइ अनि अरू इष्टमित्र टाढाको हामीलाई ढाँटिरहनु भएको छ।
मेरो हुँदैछन्, दमाचोर छन्। अब दमाचोर जाने म कसरी? यहाँबाट हिँड्दै हिँड्दै जानु छन् छन्।
छन त छन्।
अब खुट्टा यस्तो छ, हिँड्न सकेको छैन।
तपाईँको इष्टमित्रलाई बोलाइदिने हो त?
बोलाउनु हो, बोलाउनु।
त्यसो भएपछि आश्रममा जाने, इष्टमित्रलाई बोलाइदिन्छौँ। तपाईँको यो घाउको उपचार पनि आश्रमबाट हुन्छ। आश्रमको सबै परिवारले चाहिँ तपाईँको उपचारमा खटिनुहुन्छ अनि सन्चो भएर इष्टमित्रसँग जाने है।
म जान्न के कहीँ पनि यार, बिमारी मान्छेले जान्न। म कहीँ पनि जान्न, कहीँ पनि।
अरे पक्नु ल, अहिले किन भइहाल्छ?
किन छैन केही पनि।
कोठामा लिएर सुताउनु ल।
अब चप्पल मेरो छैन केही पनि छैन।
ठिक छ, अहिले
सब पाइन्छ,
सबै पाइन्छ, ल बस।
ल काट्टा कस्तो राम्रो देखियो।
ल गाडीमा
गाडीमा यहाँ बस्नु लाग्यो, त्यहाँ झोला छ। झोला हामी ल्याइदिन्छ बुवा।
बस्नु त झोला हामीले ल म जाऊँ त।
झोला आइसक्यो, झोला।
ल ल उठ्नु तपाईँलाई।
काका काका खाना भयो कि नै? खाना जाऊँ, खाना खान हामीलाई।
उठ्नुहोस्।
भोक लाग्छ?
ल घर कहाँ हो?
तपाईँ घर कहाँ? पर्सेनी?
ए आउनुहोस् त, आउनुहोस्।
खाना खाम्ला?
हजुर।
अनि भोलि बिहान कपाल सपाल काटेर ठ्याक्क निस्किने है। हावाहुरी छ, उता मान्छे
त्यही
तपाईँलाई सुताउँछु, आउनुहोस्
उदाएको छ, बिहान आउनलाई बरु जाऊँ।
भएर यहाँ बस्न अब गाह्रो छ।
आउनुहोस् ल, बिहान फेरि हामी यहाँ कपाल सपाल काटेर ल्याइदिन्छौँ है।
हुन्छ।
ल चप्पल लाउनु, चप्पल
त्यहाँ जुत्ता पनि छन् नि।
चप्पल भयो,
कहिलेदेखि यहाँ बस्नु भएको हो बा?
हजुर, म महिना दिन भयो।
कति दिन भयो? महिना दिन भयो।
महिना भयो।
हजुर।
छोरछोरी कहाँ छन् त?
छोराछोरी उहीँ खाद्रे छ।
खाद्रे नम्बर छ कि नै?
हाम्रै नम्बर छैन, नम्बर छैन।
नम्बर छैन।
छोरछोरीको नाम थाहा छ?
छोरो आएको थियो, 18 वर्ष भएको थियो, त्यहाँबाट नागरिकता बनाइदिएँ, नागरिकता बनाएर गयो।
जाम भनेनन्? सिन्चर गरिदिनु भयो अनि पठाइदिनु। विदेश गयो
गयो, इन्डियातिर गयो।
हो?
हजुर।
दोधा बेचेर अनि कपडा किन्नुहुन्छ अरे क्या आफ्नो लागि।
यहाँ तिनवटा छन् चोर।
तिनवटा चोर छन्?
तिनवटा आउँछन् चोर, यहाँ गोदा थाम्छन्।
ए, तपाईँहरू सुत्यो पनि?
यही लट्ठाले हाल्छु मैले।
अब
53 वर्षीय।
रुकुम कुन हो?
रुकुम बाफीबाट हो।
माथिपट्टि हो। कति नम्बर वडा हो?
4 नम्बर।
नाम भनेपछि?
नाम?
हजुर।
मेरो मागु कुमाल।
मागु कुमाल।
हजुर।
कति उमेरका हुनुहुन्छ तपाईँ?
म 2023 सालको।
आज विशेष गरी मानव सेवा आश्रमद्वारा चाहिँ यो रातिको समयमा सडक अवलोकनका कार्यक्रम थियो। विशेष गरी मानव सेवा आश्रमले हरेक हप्ताको शनिबार यसरी नै रात्रिकालीन सडक अवलोकनको कार्यक्रम गर्ने गर्छ र देशको अहिले विभिन्न ठाउँहरूमा रहनुभएको यो आश्रमहरूबाट यसरी नै आजको जुन हामीले दाङ शाखाले गऱ्यौँ यस्तै कार्यक्रम सबै शाखाहरूबाट प्रत्यक्ष प्रसारणमा भएको थियो र विभिन्न शाखाहरूबाट उद्धारका कार्यक्रमहरू पनि सम्पन्न भइसकेका छन् र आज दाङ शाखाबाट पनि हामीले 8 बजीदेखि नै तुलसीपुरको बसपार्क क्षेत्रबाट हामीले कार्यक्रमलाई सुरुवात गरेका थियौँ र विभिन्न व्यक्तिहरू, प्रहरी प्रशासन, पत्रकारज्यूहरू, यहाँका विशिष्ट व्यक्तिहरूको साथमा आजको कार्यक्रम हामीले सुरुवात गरेका थियौँ भने हामीले तुलसीपुरको बसपार्क क्षेत्रबाटै दुईजना व्यक्तिहरूलाई उद्धार गरेका छौँ र एकजना व्यक्तिलाई चाहिँ हामीले तुलसीपुरको उद्योग वाणिज्य सङ्घ नजिकै बाट एकजना बुवालाई उद्धार गऱ्यौँ। तिनैजना उमेरले बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई उद्धार गरेर आश्रमको प्राङ्गणमा ल्याएका छौँ। अब फेरि हाम्रो अर्को हप्ता पनि यसरी नै यो कार्यक्रम अगाडि बढ्नेछ र उद्धार अरू दिनमा नहुने भन्ने होइन, तर मानव सेवा आश्रमको एउटा यस्तो सिस्टम छ, हरेक हप्ताको शनिबार चाहिँ हामी रातिको समयमा पनि सडकमा जानुपर्छ है, हामी आफै जानुपर्छ है, कसैले खबर नगरे पनि हामी आफै आफै सडकको किनारामा जानुपर्छ, खोज्नुपर्छ होइन, सार्वजनिक स्थलहरूमा खोज्नुपर्छ भनेर हाम्रो एउटा त्यो सिस्टम बनेको छ। यो सिस्टमलाई हामी निरन्तरता दिनेछौँ र 2082 सालभित्रमा हाम्रो देश नेपाल राष्ट्रलाई नै सहयोगपछि सडक मानवमुक्त राष्ट्र घोषणा गर्नका निमित्त हामी निरन्तर लागिरहेका छौँ र यो वर्ष हाम्रो देश सडक मानवमुक्त अवश्य पनि बन्नेछ। तर हामीले आफूले पनि परिवार खोजी कार्य त गर्छौँ नै। आश्रम प्राङ्गणमा आइसकेपछि यहाँ यति खुसी उति खुसी भन्ने विषयमा अब उहाँहरूसँग प्रत्यक्ष जोड्नुपर्छ होइन, तर यो आश्रमको प्राङ्गणभित्र छिरिसकेपछि उहाँहरूले धेरै कुराहरू पाउनुहुन्छ, जुन पहिला गुमिसकेका कुराहरू चाहिँ यहाँ फेरि पुनर्जन्म हुन्छ र धेरैजना व्यक्तिहरू खुसी पनि हुनुहुन्छ। अब कतिपय व्यक्तिहरूको परिवार आफै पनि आउनु भएको छ भने कतिपयको परिवार आउनु नसक्ने ठाउँमा हामी आफै स्वयं गएर पनि घरमा छोड्ने प्रक्रिया अगाडि बढिरहेको छ र आज उद्धार हुनुभएका बुवाहरूको पनि भोलि हामी काउन्सिल गर्छौँ। आज साँझ भइसकेको छ, भोलि हामीले परिवार के कस्तो छ होइन सबै बुझेर परिवार भएको खण्डमा फेरि राम्रो तरिकाले सम्झाइ बुझाइ हामी परिवारमा पारिवारिक पुनर्मिलन गराउनेछौँ र नभएको खण्डमा हामी नै सहारा बनेर आश्रममै हाम्रो परिवार बनाएर बुवाहरूसँग सँगसँगै बस्नेछौँ।